नमस्कार, हजुरहरूलाई हाम्रो च्यानल नेपाली लोककथामा स्वागत छ। एउटा सानो गाउँमा एक गरिब किसान र उनको सुन्दर पत्नी बस्थे। उनीहरूको जीवन अत्यन्तै साधारण थियो। किसान दिनरात खेतमा काम गर्थे, तर उनकी पत्नी चाहिँ केवल आफ्नो सौन्दर्यको ख्याल राख्थिन्। उनी न त घरको काम सघाउँथिन् न खेतमा नै। पत्नी सधैँ असन्तुष्ट रहन्थिन्। उनलाई महँगा लुगा, सौन्दर्यका सामग्री चाहिन्थ्यो, तर किसानका आम्दानी थोरै थियो। किसानले पत्नीलाई खुसी पार्न दिनरात मेहनत गरे, तर जति गरे पनि पत्नी सन्तुष्ट भएनन्। उनले कहिल्यै श्रीमानको थकाइ, दुःख र माया बुझ्ने प्रयास गरिनन्। एक दिन पत्नी गम्भीर बिरामी भइन्। सौन्दर्यको पछि लाग्दा उनले आफ्नो स्वास्थ्यको ख्याल राखिनन्। दिनदिनै उनको स्वास्थ्य बिग्रँदै गयो र अन्ततः उनी मरिन्। किसानको मन टुक्रियो। उनी दिनरात रुन्थे। पत्नीप्रतिको माया यति गहिरो थियो कि उनले शवलाई गाड्नै चाहेनन्। त्यसपछि उनले एउटा निर्णय लिए। उनले घरको सबै सम्पत्ति बेचेर एउटा सानो डुङ्गा किनेर भगवान बस्ने ठाउँ खोज्न यात्रा थाले। उनले धेरै दिनसम्म नदीमा डुङ्गा चलाए। एक दिन बाक्लो कुहिरो लाग्यो, केही देखिएन। कुहिरो हट्दा एकदमै अग्लो डाँडो देखियो जसले बादललाई छुन्थ्यो। यही ठाउँमा भगवान बस्छन् होला, उनले भने। उनी श्रीमतीको लास बोकेर डाँडा चढ्न थाले। बीच बाटोमा उनले एकजना वृद्धलाई भेटे। किसानले सोचे, यो भगवानै हुनुपर्छ। उनले आफूले भोगेको सबै कुरा सुनाए। वृद्ध मुस्कुराए र भने, तिमी असल पति हौ, तर किन पत्नीलाई फर्काउन चाहन्छौ? उनी नै मेरो संसार हुन्, कृपया उनलाई फर्काइदिनुहोस्, किसानले हात जोडेर भने। वृद्धले भने, तिम्रो माया र मेहनत देखेर म तिमीलाई एउटा रहस्य बताउँछु। यदि तिमीले आफ्नो रगतको 3 थोपा उनको मुखमा हाल्यौ भने उनी फेरि बाँच्ने छिन्। तर याद गर, उनी फेरि गलत बाटो लागिन् भनेर सम्झाउनु कि तिमीले दिएको 3 थोपा रगतका कारण मात्र उनी जीवित छिन्। किसानले तुरन्तै माने र जादु जस्तै पत्नीको आँखा खुले। उनी फेरि बाँचिन्। किसान खुसी भएर उनीलाई घर फर्काए, तर अब उसँग केही थिएन, सबै बेचिसकेका थिए। पत्नीले यो देखेर चिन्ता गरिन्। अब उनले मलाई कसरी लुगा वा सौन्दर्यका सामग्री किनिदिन्छन् भनेर उनले सोचिन्। नदी पार गर्दै गर्दा उनीहरू एक व्यस्त घाटमा रोके। किसान बजारमा खाना किन्न गएका थिए। नजिकै एक धनी व्यापारीको ठुलो डुङ्गा थियो। त्यो व्यापारीले किसानकी सुन्दर पत्नी देखे। व्यापारीले भने, तिमी मसँग आऊ, म तिमीलाई सबै कुरा दिनेछु। पत्नी लोभिन्। उनले विगत बिर्सिन् र व्यापारीसँग गइन्। किसान फर्किँदा पत्नी हराएकी थिइन्। उनले सबै ठाउँ खोजे तर भेटेनन्। एक वर्षपछि उनले एक दिन फेरि पत्नीलाई देखे। उनले आफ्नो पत्नीसँग बिन्ती गर्दै फर्कन आग्रह गरे, तर पत्नी फर्किन मानिनन्। किसानले भने, तिमी त मेरो 3 थोपा रगतका कारण मात्र जीवित छौ, यो कुरा नभुल्नु। पत्नी हाँसिन्, ए त्यसो भए तिमी के चाहन्छौ? ती 3 थोपा फिर्ता लिन चाहन्छौ? पत्नीले आफ्नो औँलामा सियोले घोपिन् र 3 थोपा रगत झारिन्। तर तुरन्तै उनको अनुहार फिक्का भयो। उनी ढलमलाइन् र लडे। फेरि उनको मृत्यु भयो। तर यो पटक केही अनौठो थियो। उनी सानो लामखुट्टेमा परिणत भइन्। त्यसैले त्यही दिनदेखि लामखुट्टे रातभर मानिसका रगत चुस्नका लागि उड्ने गर्छ। सुनिन्छ ऊ फेरि एक दिन सुन्दर महिला बन्ने आशमा पौतारिरहेकी छिन्। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।